जय श्री राधे, जय श्री कृष्ण। समादरणीय दर्शक महानुभावहरू, आषाढ शुक्ल पक्षको एकादशीलाई हरिशयनी एकादशी भनिन्छ। हरिशयनी एकादशी कहिले परेको छ र व्रत विधि के हो र यो चाहिँ विशेष गरेर श्रावण महिनामा परेको छ। यो श्रावण महिनामा एकादशी परेको छ, यसको फल के प्राप्त हुन्छ, यो सम्पूर्ण कुराहरू यो भिडियो सामग्री मार्फत हजुरहरू समक्ष लिएर आएका छौँ। आषाढ शुक्ल पक्षको एकादशी तिथि श्रावण महिनाको 9 गते परेको छ। किनभने यो दिन 11:59 एकादशी तिथि तत्पश्चात द्वादशी तिथि लागेको छ। द्वादशीले युक्त भएको यो एकादशी श्रावण महिनामा परेको छ। यो श्रावण महिना श्रवण गर्ने महिना हो, त्यसकारणले पनि यो विशेष एकादशी रहेको छ। विशेष गरेर पौराणिक कालमा मधु र कैटभ नामका दुईजना दैत्यको वध गरेपछि थाक्नु भएको विष्णु भगवानले थकाइ मार्नका निमित्त क्षीर सागरमा शयन गर्नुभएको दिन भएकोले यस दिनलाई हरिशयनी एकादशी भनिएको हो। यस बेलादेखि सुतेर 4 महिनापछि जागा हुने यस 4 महिनाको अवधिलाई हामी चतुर्मास पनि भन्दछौँ। यसरी क्षीर सागरमा शेषनागको आसन लगाएर विष्णु भगवान सुत्ने एकादशीलाई हरिशयनी एकादशी, कोल्टे फेर्ने एकादशीलाई हरि परिवर्तनी एकादशी र बिउजने एकादशीलाई हरिबोधिनी एकादशी भनिन्छ। आज हरिशयनी एकादशीका दिन सबै सनातनीहरूले बिहान सबेरै स्नान गरी नित्य पूजा गरिसके आफ्ना आफ्ना घर घरमा रहेका तुलसीको मोठमा एक महिना अघि अर्थात् निर्जला एकादशीका दिन राखिएको तुलसीको दलबाट उम्रेको तुलसीको बिरुवा उखेलेर पातलो गरी सार्ने र पञ्चामृत र जलसहित चढाएर पूजा अर्चना गर्ने गरिन्छ। यही विशेष एकादशीको आज म हजुरहरूलाई व्रतविधि बताउन गइरहेको छु। यसको अलिकति फरक व्रतविधि रहेको छ। हामीले चाहिँ सदैव एकादशीमा भगवानको पूजा गरेका थियौँ, तर यो एकादशीमा चाहिँ हामीले तुलसीको पनि पूजा गर्दैछौँ। तुलसी भनेको वृन्दा वृन्दावनीम नामः, तुलसीको आफ्नै महत्त्व रहेको छ। घर घरमा हामी जब तुलसी रोप्छौँ नि, हाम्रो घरमा तुलसी रोपेको छ भने हाम्रो घर नै वृन्दावन हुन्छ। त्यस कारणले गर्दाखेरि पनि वृन्दावनी बनाउनका निमित्त पनि हामीलाई मर्दा पनि चाहिने, हरेक भगवानको भोग लगाउँदा पनि चाहिने तुलसीको रोपण गर्ने दिन पनि यसै दिन रहेको छ। त विशेष गरेर यो एकादशीको व्रतविधि पनि अलिकति फरक रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। विशेष गरेर अघिल्लो दिन, एकादशीको अघिल्लो दिन भनेको दशमी तिथिको दिन बेलुकी सात्विक भोजन गरेर दाँत माझेर सुत्ने र एकादशीको दिन बिहान सबेरै ब्रह्म मुहुर्तमा उठ्नु भनिएको छ है। ब्रह्म मुहुर्तमा उठ्नु स्वास्थ्यका लागि पनि एकदमै राम्रो मानिन्छ। त्यस कारणले गर्दा ब्रह्म मुहुर्तमा उठेर सबैभन्दा पहिला चाहिँ घर सफा गर्नु अरे। घर सफा गर्ने, अब लिपोत गर्ने छ भने लिपोत गर्ने, लिपोत गर्ने छैन भने पुसपास गरिदिने, सफा गर्ने। अनि तत्पश्चात आफ्नो घरमा गङ्गाजल ल्याउनु भएको हुन्छ नि, हामी जहाँ तीर्थमा जान्छौँ गङ्गाजल ल्याउँछौँ, हो गङ्गाजल मिसाएर जलमा गङ्गाजल मिसाउने अनि घरैमा स्नान गर्ने, गङ्गामा गएर स्नान गरेको फल प्राप्त हुन्छ। अनि साथसाथै स्नान गर्दाखेरि चाहिँ हर हर गङ्गे भगवानको नाम जप्ने, गङ्गे छ यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सन्निधिम कुरु भनेर सबै प्रकारका गङ्गा नदीहरूलाई स्मरण गर्दै स्नान गर्ने। स्नान गरिसके पश्चात अर्धोदित सूर्यनारायण भगवानलाई जल चढाउनुपर्छ। हामीले चाहिँ दैनिक रूपमा चढाउँदा एकदमै राम्रो, तर व्रतको दिन चाहिँ सूर्यनारायणलाई अर्घ्य नचढाइ हुँदै हुँदैन है। अनि अर्घ्य चढाइसकेपछि सूर्यनारायण भगवानको नमस्कार वन्दना गरेर अञ्जुलीले जलार्घ दिने अनि पवित्र जललाई चाहिँ अब घरभरि छर्किदिने। सबै गङ्गाजल मिसाएको पानी हुन्छ नि, त्यो पानी सबैतिर छर्किने र चोखो लुगा लगाउनु अरे। अनि तत्पश्चात चोखो लुगा लगाएर पूजा कोठामा विष्णु भगवानको अब जे हजुरले स्थापना गर्नुभएको छ, शालिग्राम हुनुहुन्छ होला, शालिग्रामको या भगवान विष्णु लक्ष्मीको प्रतिमा हुनुहुन्छ भने प्रतिमाको राखेर सर्वप्रथम दीप कलश गणेश र अनि अन्य आफ्ना घरका देवी देवता सबैको पूजा आराधना गर्ने। श्रावण महिनामा परेको छ। भगवान भोले बाबालाई पनि ओम नमः शिवाय जपेर बेलपत्र चढाइदिने। अनि भोले बाबालाई पनि बेलपत्र चढाइसके पछाडि विशेष गरेर हामीले भगवानको पूजा अर्चना गर्ने। भगवानको पूजा अर्चना गर्दा भगवानको 108वटा नाम आयो भने सबैले अच्युताय नमः, केशवाय नमः, नारायणाय नमः, विष्णवे नमः भनेर भगवानको 108 नामले भगवानको पूजा गर्ने। पीताम्बर वस्त्र छ भने नारायण भगवानलाई पीताम्बर वस्त्र ओढाइदिने। अनि साथसाथै पहेँलो पुष्प छ भने पहेँलो पुष्प चढाइदिने। अनि यस्तो प्रकारले व्रतलाई हामीले गर्ने। अनि व्रत गर्दाखेरि विशेष गरेर हामीले चाहिँ एकादशीको महात्म्य श्रवण गर्ने, भगवानको भजन श्रवण गर्ने, अरूको चर्चा परिचर्चा नगर्ने। त्यो दिन चाहिँ विशेष गरेर सात्विक भावना, सात्विक वचनका साथमा व्रतलाई परिपूर्ण गर्ने। अब विशेष गरेर यो श्रावण महिनामा परेको एकादशी छ, यदि आषाढ शुक्ल पक्षमा परे तापनि श्रावण महिनामा पर्यो, त्यसैले भगवानको नाम चाहिँ श्रीधर हुन्छ है। किनभने हामीले चाहिँ भगवानको नाम अरू बेला बामन भनेर असार महिनामा भन्छौँ, तर यो चाहिँ श्रावण महिनामा परेकोले गर्दा भगवानको नाम श्रीधर रूपी भगवान भनेर श्रीधराय नमः भनेर विष्णु भगवानलाई पूजा आराधना गरिसके पछाडि आफ्नो घरमा वस्त्र छ भने वस्त्रमा शयन गराइदिने। शयन गराइसके पछाडि आजबाट विष्णु भगवान 4 महिनाका लागि सुत्नुहुनेछ। त्यसपछि नित्य पूजादि कर्महरू गर्ने। यो प्रकारको भावना चाहिँ हुनु पर्यो कि आजबाट भगवान शयन गर्दै हुनुहुन्छ, मेरो घर, मेरो भगवानको मन्दिरको कोठामा आज भगवानले शयन गर्दै हुनुहुन्छ भनेर स्मरण गर्ने। त्यसपछि नित्य पूजादि कर्म सकेर तुलसीको मोठमा 1 महिना अघिको निर्जला एकादशीको दिन जुन दल राखेको हुन्छौँ नि, त्यो दल राखेको ठाउँबाट उम्रेको बिरुवालाई उखेलेर पातलो गरी सारेर यो जुन मन्त्र हामीले स्क्रिनमा राखिदिएको छौँ, यो मन्त्र पढ्दै पढ्दै दर्शन गर्नु सर्वप्रथम है। प्रसिद्ध मम देवेशी कृपया परया सदा अभिष्ट फल सिद्धिम च कुरु मे माधव प्रिय। हे भगवान, हे देवेशी, बडो कृपा गरेर मसँग प्रसन्न हुनुहोस्। हे माधव प्रिय, हे तुलसी देवी, मेरो अभिष्ट चाहना फल सिद्धि गरिदिनुहोस्। त्यसपछि पञ्चामृत र जल चढाएर पूजा गर्ने। तुलसीको पूजा गरिसके पछाडि ब्रह्म वैवर्त पुराणमा लेखिएको छ यो स्तोत्र। यो स्तोत्र पाठ गर्नु अरे भगवान अत्यन्तै प्रसन्न हुनुहुन्छ अरे। वृन्दं वृन्दावनीं विश्वपूजिता विश्वपावनीं पुष्पसारं नन्दिनीं च तुलसीं कृष्णजीवनीं एतन्नामष्टकं चैव स्तोत्रं नामार्थ संयुतं य पठेत्तां च सम्पूज्य षोडश्वमेघ फलं लभेत्। हेर्नुहोस् त, यदि हामीले घरमा तुलसीको वृक्ष पूजा गर्यौं, तुलसीको 8 नाम वृन्दावं वृन्दावनीं विश्वपूजिता विश्वपावनीं पुष्पसारं नन्दिनी तुलसी कृष्ण जीवनीं। भगवान कृष्णको त जीवनी हुनुहुन्छ। वृन्दावन भन्छौँ नि भगवान कृष्णको धामलाई, वृन्दा भनेको तुलसी, वन भनेको तुलसीको वन, जहाँ हामीले यदि घर घरमा तुलसी रोप्यौँ भने त हाम्रो घर पनि वृन्दावन नै हुने भयो भक्तजन। त्यस कारणले पनि तुलसीको अत्यन्तै दिव्य महिमा रहेको छ। वृन्दाम वृन्दावनीं विश्वपूजितिम, हे वृन्दावनी, हे वृन्दा, वृन्दावनमा हुने विश्व पावनी, संसारलाई पवित्र गरी विश्वद्वारा पूजित उत्तम आनन्ददायक नन्दिनी फुल दिने कृष्ण जीवनी विष्णुका प्राण प्यारी तुलसीको यो 8 नामको स्तोत्र पाठ गरेमा चाहिँ अश्वमेध यज्ञ फलम, अश्वमेध यज्ञको फल प्राप्त हुन्छ अरे। आजैबाट चतुर्मास व्रतको पनि आरम्भ हुनेले विशेष गरेर चाहिँ यो मन्त्र जपेर व्रत आरम्भ गर्नु। यदि हजुरले चतुर्माससम्म चाहिँ म भगवानको भजन गर्छु, भगवानको व्रत बस्छु, भगवानको चिन्तन गर्दछु भन्ने लाग्छ भने चाहिँ हजुरहरूले यो मन्त्रलाई जप गरेर पढ्दै पढ्दै आरम्भ गर्नु। इदं व्रतं मया देव गृहीतं पुरतस्तव निर्विघ्नं सिद्धिमायातु तत्प्रसादाच्च केशवः। यस असार महिनामा विष्णुको नाम वामन र लक्ष्मीको नाम चाहिँ महिमा हुने हुँदा, तर हामीले चाहिँ अहिले कसको पूजा गर्दैछौँ? श्रीधर भगवानको, किनकि श्रावण महिनामा परेको छ। श्रावण महिनाको नाम भएका कारणले गर्दा हे श्रीधर भगवान भनेर भगवानको पूजा आराधना गर्ने र बेलुकी नित्य सन्ध्या आरती गरी वामन भगवानको, श्रीधर भगवानको महिमाको वर्णन गरी लक्ष्मीनारायणको पनि आरती गर्नु र रातभर हरिभजन कीर्तन गाएर जागरण बस्नु। अनि बिहान भएपछि ब्रह्म मुहूर्तमा उठेर, अब हामीले एकादशीको दिन त एकादशी र द्वादशी मिसिएको एकादशी परेको छ है, श्रावण महिनाको 9 गते। अब यो दिन चाहिँ विशेष गरेर द्वादशीले युक्त एकादशी अत्यन्तै दिव्य एकादशी रहेको छ। त्यस कारणले गर्दाखेरि भजन कीर्तन गर्ने अनि भोलिपल्ट बिहान ब्रह्म मुहूर्तमै उठ्ने, घर सफा गर्ने, भगवानको पूजा आराधनाका लागि सबै सामानहरू ल्याउने अनि भगवानको पूजा गरेर सुयोग्य ब्राह्मणलाई बोलाएर टीका लगाएर दक्षिणा दिएर भोजन गराएर आफूले पनि भोजन गरेपछि यो व्रत समाप्त हुन्छ। ब्रह्मवैवर्त पुराणमा भनिएको छ कि श्रीराधौ शेष पर्यङ्के आषाढ्यं संविशयद् हरि निद्रां त्यजति कार्तिक्यं तयो सम्पूज्येत् सदा ब्रह्महत्यादिकं पापं क्षिप्रमेवाप्ययो इति हिंसात्मकै स्मृतिस्तस्य यज्ञै कार्य महात्मना। अर्थात् क्षीरसागर अर्थात् आषाढमा शयन गरी कार्तिकमा उठ्ने भगवान विष्णुको 4 महिनाभरि पूजा गर्नाले ब्रह्महत्यादिकं पापं, ब्रह्महत्या गरेको पाप भए तापनि छिट्टै नाश हुन्छन्। जानेर वा नजानेर पनि गरेका हिंसाका प्रायश्चित्त हुने हुँदा हेर्नुहोस् है, यो हिंसा शब्द प्रयोग गरिएको छ, यहाँ कुनै पापको कुरा गरिएन। हामीले त वचनमा पनि हिंसा गरेका छौँ, हामीले त हरेक कार्यमा हिंसा गरिरहेका हुन्छौँ नि त। त्यस कारणले पनि यो 4 महिना अवधिभर चाहिँ आषाढ महिनाको शुक्ल पक्षको एकादशीबाट कार्तिक महिनाको शुक्ल पक्षको एकादशीसम्म चाहिँ हामीले भगवानको पूजा आराधना, भगवानको नाम कीर्तन गाउनै पर्छ। किनभने हामीबाट चाहिँ जानेर नजानेर हिंसा भइरहेको हुन्छ, हामी हरेक पल हरेक क्षण हिंसा गरिरहेको हुन्छौँ। त्यस कारणले पनि यो पापको प्रायश्चित्तका निमित्त भए पनि यो 4 महिनासम्म चाहिँ हामीले यो व्रतमा बस्नै पर्छ। जानेर वा नजानेर हामी भन्छौँ नि त, मैले त कहाँ पाप गरेको छु र भन्छौँ, तर हामीबाट जानेर या नजानेर पनि पाप भइरहेको हुन्छ। त्यस कारणले गर्दा पनि यो व्रत लियौँ भने चाहिँ अत्यन्तै दिव्य फल प्राप्त हुन्छ सज्जन। त्यस कारणले गर्दा यो आषाढ शुक्ल पक्षको एकादशी हरिशयनी एकादशी श्रावण महिनाको 9 गते परेको छ। हामी सबै मिलेर भगवानको व्रत गरौँ, उपासना गरौँ, चिन्तन गरौँ भन्ने यो शुभाशयसहित हजुरहरूबाट म बिदा माग्न चाहन्छु। हरे कृष्ण हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ओम नमः शिवाय। जय श्रीमन्नारायण।